दर्शकवृन्द नमस्कार। न्युज अभियान टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। सिन्धुपाल्चोक चौतारा साँचोक गढी स्थित वडा नम्बर 13 ठुलो सिरुवारीमा रहेको कबुलियती वनको विशेष भेला सम्पन्न भएको छ। केही व्यक्तिहरूले अपारदर्शिता, रुख कटान र बाटो बनाएको विषयमा स्पष्ट पार्नु पर्यो भनेर बोलाइएको उक्त विशेष भेलामा सिरसाप देउराली कबुलियती वनको समितिको अध्यक्ष तानबहादुर श्रेष्ठको अध्यक्षतामा वन कार्यालय चौताराको प्रतिनिधिको विशेष उपस्थितिमा सम्पन्न भएको छ। आर्थिक पारदर्शिता, रुख कटान तथा बाटो खन्ने कार्य कसरी भयो भन्ने विषयमा बोलाएको विशेष बेलामा समितिले आर्थिक पारदर्शिता र रुख कटान सम्बन्धी जानकारी गराएपछि उक्त विशेष भेला स्थगित भएको हो। वन कार्यालयले दिएको कार्ययोजना अनुसार नै काम भएको र हिसाब किताब स्पष्ट भएपछि पुरानै कार्य समितिद्वारा निरन्तरता दिने भएको छ। न्युज अभियान टेलिभिजनको लागि सागर श्रेष्ठ, ठुलो सिरवारी, सिन्धुपाल्चोक।
सही सही ठाउँमा चाहिँ यहाँले उपयोग गर्नुभयो, यसै गरी हरेक जग्गा खोज्नुभयो भनेदेखि यो सिरसाप सामुदायिक वन चाहिँ भोलि राष्ट्रिय स्तरमा चाहिँ पुरस्कार समेत हुन सक्ने चाहिँ अवसरहरू छ। र यो अब प्राविधिक पक्ष यस्तै हो। र C3 भनेको चाहिँ ब्लक नम्बर 3 भनेको चाहिँ सालवन छ र मिश्रित सी ब्लक नम्बर 2 कम्पार्टमेन्ट 2 मा चाहिँ मिश्रित छ। यसमा चाहिँ चिलाउने उतिस विभिन्न जातका मिश्रित छ। र यो C2 र C3 मा चाहिँ सामान्य वन सम्वर्धनका क्रियाकलाप गरिन्छ, हाँगा काँटछाँट ढाकछोपहरू गरिन्छ र मेन चाहिँ हाम्रो यही सल्लाह वन व्यवस्थापन गरिन्छ र यसरी रोटेसन हुन्छ। 6 वर्षपछि फेरि 7 वर्षमा यही C1 यसम्म आउँछ। यसमा अहिले काटेकै ठाउँमा 7 वर्षपछि फेरि यही आउँछ। यो कटान योजना हुँदा हुँदा यो चाहिँ 25 वर्षमा चाहिँ यो वन कस्तो हेर्ने, हामी कस्तो हुन्छ भन्ने परिकल्पनामा चाहिँ यो मार्गदर्शन अनुसारै यसरी काम गरेको हो। र अब यहाँहरूको आन्तरिक संस्थागत कुराहरू त उहाँहरूले नै उत्तर दिनुहुनेछ र हाम्रो प्राविधिक पक्ष भनेको यो हो र यो मार्गदर्शन अनुसारै यो हामीले यसरी काम गरेको हो। यो सही सदुपयोग भयो भने यहाँहरूलाई एकदम राम्रो हुन्छ। यो चाहिँ राष्ट्रिय स्तरकै सामुदायिक वनमा पुरस्कृत हुनसक्छ, अवसर मिल्छ। र अब कतै विवाद नभइकन हामीले खोज्नुपर्ने ठाउँमा खोज्ने, आर्थिक पारदर्शिता, सुशासनका कुराहरू आइरहेको छ, जिम्मेवारीका कुराहरू आइरहेको छ, महिला सहभागिताका कुराहरू आइरहेको छ। त्यस्ता कुराहरूमा चाहिँ यहाँहरूले ध्यान दिएर काम गरियो भने एकदम राम्रो हुन्छ। यो टेक्निकल कुराहरू चाहिँ यिनै हुन्, हामीले यिनै काम गरेका छौँ।
अहिले चाहिँ नि करिब करिब मलाई लाग्छ 75 लाख चान्चुनको चाहिँ नि रुख काटिएको छ। यदि हामीले 500 रुपियाँ केजीमा बेच्न सक्यौँ भने तपाईँ हामी उपभोक्ता चलाख हुनुपर्छ, चनाखो हुनुपर्छ। कहाँनिर त भन्नु होला भने म अलिकति कुरो पठाइदिन्छु। यो तपाईँको पोहोरको साल चाहिँ नि संसारी डाँडामा जुन खालको चाहिँ नि त्यो काठ बिक्री भयो नि 14 लाख रुपियाँ त्यहाँ घोटाला भयो। त्यो 14 लाख रुपियाँ घोटाला भइसकेपछि 13 लाख मात्रै त्यहाँको उपभोक्ताले पाए। त्यो हुनु दिनु हुँदैन भनेर मैले जिल्ला वन गरेर डेपुटी साहबसँग, रेन्ज साहबसँग मैले चाहिँ पटक पटक कुरा गरेको छु। करिब करिब 21 लाखभन्दा बढी चाहिँ अहिले खर्च आएको छ होइन, 4 लाख जति त्यो आम्दानी आएको है सुनाइहाल्यो होइन। अब हाम्रो आम्दानी भनेको मलाई लाग्छ रेटै हामीले फिक्स रेट तोकेर हामीले चाहिँ नि यहाँ कुनै मिलेमतो गरेर चाहिँ नि सानो रकम राखेर लिलाम निकाल्यो भनेदेखि त्यो चाहिँ गलत हुन जान्छ।
जङ्गेकै हो भनेर चाहिँ फुर्ती गर्ने हो नि त। अब त्यो जरा जरामा पुग्नुपर्ने हुन्छ फेरि होइन। त्यसले गर्दा के चिज हो भन्नु होला भनेदेखि म अलिकति तपाईँहरूलाई स्मरण गराउँ। तानबहादुरले होइन अलिकति स्मरण गराउनु भयो। यदि तपाईँहरूले है म अरू जिम्मा लिनु, अहिले मैले अरुण दाईलाई भनेँ, तानबहादुरजी अध्यक्ष देवी दुलाल सचिव भएको कार्यकालमा 1 रुपियाँ पैसा मात्रै खाएको कसैले प्रमाण ल्याओस्, गुहार मरिदिन्छौँ। तर त्यो प्रमाण ल्याउनु सक्दैन, त्यसलाई ती काटिदिन्छौँ फेरि। किनभने प्रमाणको आधारमा कसैलाई आरोप लगाउनुपर्छ, कसैको चरित्र हत्या गर्नुपर्छ, कसैको बदनाम गर्नुपर्छ। यहाँ चिज के भयो भन्नु होला भने साथीहरू, हामीले युद्धकालमा नि यो सामुदायिक वन चलायौँ, उहाँ बाहिर बसेर काम गर्नुभयो, हामीले सल्लाह सुझाव दियौँ, मिल स्थापना भयो, मिल सञ्चालन भयो, हामीले चाहिँ त्यहाँ विभिन्न ढङ्गले काम गऱ्यौँ। तपाईँको अहिले मिल चलाइदेखिको पैसाहरू खसेका कुराहरू आए, हामी दुई चारजना चोरी चोरी गर्छौँ। अहिले गङ्गाले भने ल हामी सित्तै काठ दिन्छौँ भनेर भन्नुभयो। हामीले 25 किबी होइन, त्यतिखेर तुलाराम हुनुहुन्थ्यो, सायद उहाँ निलाजी नै हुनुहुन्थ्यो, हामीले 50 किबी काठ चाहिँ निःशुल्क दिने भनेको यो तपाईँहरूले दिन पाउनुहुन्न, तपाईँहरूलाई अधिकार छैन।
छम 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 तिमीले पाउजू बजाउँदा, गाजलु आँखाले झनै मस्केर हेर्दा भुतुकै भए। नमस्कार प्यारो दर्शक तथा श्रोताहरू, म हुँ तपाईँहरूको प्रिय गायक मिङमा शेर्पा। यहाँहरू हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।